125 सीसीको सेगमेन्टमा एउटा बेस्ट अफोर्डेबल बाइक, सस्तोमा BS6 FI engine भएको, राइडिङ एक्सपिरियन्स राम्रो भएको र प्लस धेरै माइलेज दिने खालको बाइक 125 सीसीको सेगमेन्टमा र बजेटमा हेर्दै हुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म हिरोको सुपर स्प्लेन्डर 125 BS6 FI खाले मोडलको डिटेल्समा रिभ्यू लिएर आएको छु। 125 सीसीको सेगमेन्टमा BS6 FI engine भए तापनि यो बाइक चाहिँ सेगमेन्टमा किन सस्तो छ र यो बाइक चाहिँ सबभन्दा बढी सेल हुने कारण के छ, यसमा इन्जिन कस्तो पाउनुहुन्छ, पावर कति प्रड्युस गर्छ र माइलेज किन यति धेरै दिन्छ र यसमा चाहिँ अरू ट्रेन्डिङ फिचर्सहरू के के पाउनुहुन्छ र यसको मेन प्राइस 2026मा यो बाइक लिँदै हुनुहुन्छ भने यसको मेन प्राइस कति छ, डिटेल्समा जानकारी दिनेछु। भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। यसको प्राइस अहिले 2,66,900 जति पर्छ र यो चाहिँ नेपालकै चिपेस्ट बाइक हो, जसमा कि BS6 FI engine पाउनुहुन्छ। 125 सीसीको सेगमेन्टमा अरू कुनै BS6 FI खाले इन्जिन हेर्नुभयो भने 3 लाख प्लसको बजेट लाग्छ। सो प्राइस चाहिँ एकदमै राम्रो छ। प्राइस सँगसँगै माइलेज पनि राम्रो पाउनुहुन्छ, लुक्स र डिजाइन अलरेडी राम्रो पाउनुहुन्छ र यो चाहिँ एकदमै कम्फर्टेबल आरामदायक बाइक रहेको छ। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 124.7 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder four stroke two valve BS6 fuel inject engine पाउनुहुन्छ, जुन कि यो प्राइसमा चाहिँ यसमा BS6 FI engine पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै ठुलो कुरो हो। र यसले चाहिँ लगभग 9.13 पिएसको पावर प्रड्युस गर्छ 7500 आरपिएममा र 10.35 एनएमको टर्क जेनेरेट गर्छ 4000 आरपिएम, जुन कि पावर फिगर यसो हेर्नु पर्दाखेरि पावर पिएस चाहिँ अलिकति कम भए जस्तो लाग्दैछ। 10 प्लस भएको भए चाहिँ बेटर हुन्थ्यो। नर्मली अहिले चाहिँ 125 सिसीको बाइकहरूमा चाहिँ 11 पिएसको पावर चाहिँ आइडियल हो, बट यसमा चाहिँ 9.13 मात्र पाउनुहुन्छ, जुन कि मलाई चाहिँ हल्का थोरै भए जस्तो लाग्दैछ। बट टर्क चाहिँ राम्रै छ। यसमा चाहिँ 10.35 एनएमको टर्क पाउनुहुन्छ, जुन कि आइडियल हो। बट 11 पिएसको पावर र 11 एनएमको टर्क भएको भए चाहिँ बेटर हुन्थ्यो। बट यसमा चाहिँ राम्रो कुरो के छ भने यसबाट चाहिँ माइलेज राम्रो पाउनुहुन्छ। हुन त कम्पनी 70 प्लसको क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ आइडियल र रियल माइलेज चाहिँ लगभग 60-65सम्मको मजाले पाउनुहुन्छ। बाइक चाहिँ एकदमै स्मुथ छ, एकदमै रिफाइन छ। र यसमा चाहिँ राम्रो कुरो के छ भने यसमा चाहिँ अब 5 स्पिडको गियर बक्स पाउनुहुन्छ, जुन यसको प्रिभियस मोडल थियो त्यसमा चाहिँ 4 स्पिडको गियर बक्स मात्र पाउनुहुन्थ्यो, बट यसमा चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र यसमा चाहिँ अब म्याट फिनिसिङ पाउनुहुन्छ, जुन कि यो म्याट फिनिसिङ भएकोले गर्दाखेरि हेर्नमा चाहिँ अलिकति प्रिमियम फिल गराउँछ। र साथै यसमा चाहिँ सबै 3D क्रोममा चाहिँ सुपर स्प्लेन्डरको ब्याजिङ पाउनुहुन्छ। साथै नयाँ र राम्रो ग्राफिक पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति के अरे क्रोमको टच पनि पाउनुहुन्छ, i3Sको ब्याजिङ पाउनुहुन्छ र यो चाहिँ प्रपर म्याट फिनिसिङमा भएकोले गर्दाखेरि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यसमा चाहिँ सिट पनि अपडेट भएको छ, हेर्न सक्नुहुन्छ। सिट चाहिँ अब पहिलेको भन्दा अझ अलिकति लामो र अलिकति वाइड भएको छ। र साथै यसको जुन कुसन छ यो पनि अपडेट भएको छ, पहिलेको भन्दा अझ कम्फर्टेबल र सफ्ट भएको छ, जुन कि अझ पनि यो बाइकमा बसेर घन्टौसम्म कुदाउँदाखेरि चाहिँ त्यस्तो थकान फिल चाहिँ हुँदैन। र फ्रन्टमा चाहिँ 29 एमएमको टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि चाहिँ नर्मल खाले नै हो। एक्सट्रिम 125 आरमा चाहिँ 37 भनौँ न सेगमेन्ट बेस्ट पाउनुहुन्छ, बट यसमा चाहिँ बेसिक खाले नै पाउनुहुन्छ। यसमा चाहिँ मडगार्ड पनि म्याट फिनिसिङमै पाउनुहुन्छ, जुन कि हेर्नुमा एकदमै राम्रो र प्रिमियम फिल दिन्छ। र यसमा चाहिँ ड्रम ब्रेक पाउनुहुन्छ, यसमा चाहिँ कुनै डिस्कहरू पाउनुहुन्न। 80 बाई 100 सेक्सनको ट्युबलेस टायर पाउनुहुन्छ र यसमा चाहिँ 18 इन्चेसको एलोय व्हील पाउनुहुन्छ। र रियरमा चाहिँ डुवल स्प्रिङ लोडेड सस्पेन्सन पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो छ र यो चाहिँ एडजस्टेबल हो, आफ्नो राइडिङ अनुसार यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। र सस्पेन्सन चाहिँ एकदमै कम्फर्टेबल छ, जस्तो सुकै ग्राभल्स बाटोमा चाहिँ एकदमै आरामदायक राइडिङ यसबाट चाहिँ पाउनुहुन्छ। र रियरमा चाहिँ 130 एमएमको ड्रम ब्रेक पाउनुहुन्छ। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 90 बाई 90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि फ्रन्टबाट चाहिँ अलिकति वाइड रहेको छ। नर्मली जुन यसको प्रिभियस मोडल थियो त्यसमा चाहिँ फ्रन्ट र रियर दुइटैमा सेम टायर सेटअप पाउनुहुन्थ्यो भने यसमा चाहिँ अलिकति वाइड पाउनुहुन्छ, बट यसमा चाहिँ 100 या 120 भएको भए चाहिँ बेटर हुन्थ्यो। बट अब यो चाहिँ एकदमै बजेटमा आउँछ, सो गुनासो गर्नु चाहिँ मिल्दैन टायर सेटअपमा। अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ अल हेलोजन लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। फ्रन्टमा चाहिँ अलिकति क्रोम फिनिसिङ पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ हेर्नमा अलिकति राम्रो लागिरहेछ प्रिभियस मोडल भन्दा। र अलिकति जुन भाइजर छ यसको पनि लेन्थ अलिकति ठुलो भएको छ। फ्रन्टबाट लुक चाहिँ अलिकति बेटर भएको छ पुरानो मोडल भन्दा, बट यसमा चाहिँ हेलोजन लाइटिङ सेटअप नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। आइडियल हो, एकदमै धेरै पावरफुल छैन र एकदमै नराम्रो पनि छैन, जुन कि नाइटमा चाहिँ राम्रो भिजिबिलिटी यसमा पाउनुहुन्छ। लो बिम हाई बिम दुइटै एउटैमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। चाहिँ रिफ्लेक्टर बेस्ड लाइटिङ सेटअप हो र हेर्नमा चाहिँ राम्रो छ। खासै एलइडी भएको भए चाहिँ बेटर हुन्थ्यो, बट यसमा चाहिँ एलइडी अहिले पनि पाउनुहुन्न। र यो साइड ब्लिङ्कर जुन छ यो पनि के अरे हेलोजनमै पाउनुहुन्छ। र यसको जुन टेल लाइट छ, हुन त यो पनि हेलोजन बेस नै हो, बट यसको जुन डिजाइन छ अलिकति बेटर छ। पछाडिबाट हेर्नमा चाहिँ हल्का डिफरेन्स टाइपको प्याटर्न दिन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा चाहिँ हल्का पुरानो मोडलभन्दा चाहिँ बेटर लागिरहेछ। यसमा चाहिँ लङ एक्जोस्ट पाउनुहुन्छ र हुन त म्याट फिनिसिङमा छ, बट यसमा जुन के अरे यो मफलर पाउनुहुन्छ यो चाहिँ क्रोम फिनिसिङमा पाउनुहुन्छ, जुन कि चाहिँ प्रपर मेटलको, हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि यसमा चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर।
पाउनुहुन्छ, सानो डिजिटलमा मिटर पाउनुहुन्छ, अरू ठुलो एनालग पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा खासै अहिलेको ट्रेन्डिङ फिचर्स एउटै पनि पाउनुहुन्न। यसमा कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न, distance to empty, real time mileage जस्ता युनिक फिचर्सहरू पाउनुहुन्न। यसमा सबै बेसिक फिचर्स पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइकमा चाहिँ BS6 FI engine हुँदा हुँदै पनि यति सस्तो किन हो भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कस्ट कटिङ भएको छ। यहाँ चाहिँ अहिलेको एउटै पनि ट्रेन्डिङ फिचर्सहरू पाउनुहुन्न, जसले गर्दाखेरि यो बाइकको प्राइस चाहिँ एकदमै कन्ट्रोलमा हिरोले चाहिँ राखिरहेछ। र मेन चाहिँ मोटिभ के छ भने हिरोको यो जुन बाइक छ, यो चाहिँ डिफ्रेन्स युजर्सलाई टार्गेट गर्छ। तपाईँलाई स्पोर्टी या फिचर्सहरू चाहिरहेछ भने चाहिँ यो बाइक तपाईँको लागि पक्कै पनि होइन। बाइकले चाहिँ मेन कसलाई टार्गेट गर्ने हो, म भनि नै हाल्छु। बट यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ, यो पुरै पनि बेसिक छैन। यसमा चाहिँ चाहिने फिचर्सहरू सबै पाउनुहुन्छ, जस्तो कि जति पनि इन्डिकेटरहरू छ, त्यो सबै पाउनुहुन्छ। स्पिडोमिटर, ओडोमिटर सबै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र फ्युल गेजहरू सबै डिजिटलमै पाउनुहुन्छ। बाँकी भयो भनेको जति पनि इन्डिकेटर छ, जस्तो कि साइड इन्डिकेटर भइहाल्यो र साइड स्ट्यान्डको इन्डिकेटर भइहाल्यो र यसमा चाहिँ लो फ्युल वार्निङको इन्डिकेटर भइहाल्यो, न्युट्रलको इन्डिकेटर भइहाल्यो, यो सबै पाउनुहुन्छ। र स्पिडोमिटर, ओडोमिटर यो सबै हेर्न सक्नुहुन्छ। यो सबै बाइकमा चाहिँ एभाइलेबल छ। सो यसमा चाहिँ कनेक्टिभिटी फिचर्सहरू चाहिँ पाउनुहुन्न, जुन कि अहिलेको ट्रेन्डिङ फिचर्स छ, त्यो सबै पाउनुहुन्न, जुन कि नपाउने चाहिँ मेन कारण हो, म हजुरलाई एक्सप्लेन गर्नेछु। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ। यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि यसमा चाहिँ BS6 FI engine भएकोले गर्दाखेरि प्रायः यो सबै सेन्सर चाहिँ यसले सपोर्ट गर्छ। यसमा 5 स्पिडको गियर बक्स पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो। र यसमा चाहिँ सिटको हाइट चाहिँ 785 एमएमको रहेको छ, जुन कि यो चाहिँ एकदमै कम्फर्टेबल बाइक रहेको छ। 5 फिट पनि हाइट छ भने मजाले यो बाइकलाई कम्फर्टेबल तरिकाले राइड गर्न सक्नुहुन्छ, जुन कि एकदमै कम्फर्टेबल बाइक छ राइडिङको मामिलामा। र यसमा चाहिँ 160 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि आइडियल हो। धेरै छैन बट थोरै पनि छैन। क्याजुअल अफरोडिङ चाहिँ मजाले गर्न सक्नुहुन्छ, जुन कि तल चाहिँ ठोकिने समस्या आउँदैन। र यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। फ्युल ट्याङ्क चाहिँ प्रपर मेटलकै पाउनुहुन्छ। र माइलेजको कुरा गर्नु पर्दाखेरि यसबाट चाहिँ 60-65सम्मको माइलेज मजाले पाउनुहुन्छ। हुन त कम्पनी 70 प्लसको क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ लगभग 60देखि लिएर 65सम्मको माइलेज पाउनुहुन्छ, जुन कि आफ्नो राइडिङमाथि भर पर्छ। हजुरको राइडिङ के अरे स्टाइल राम्रो छ भने यसबाट चाहिँ 70 प्लसको पनि पाउन सक्नुहुन्छ, जुन कि मैले चाहिँ आफ्नो प्रिभियस मोडलको जुन बाइक थियो, त्यसबाट चाहिँ मैले पाएको छु, राम्रै माइलेज पाएको छु। मैले चाहिँ यसको जुन सुपर स्प्लेन्डर BS4 जुन मोडल आएको थियो, म चाहिँ भनौँ न धेरै वर्ष त्यसलाई चलाएको छु। सो माइलेज चाहिँ एकदमै राम्रो हुन्छ यस बाइकबाट। र यो चाहिँ अब झन् BS6 FI engine भएपछि प्रिभियस मोडलभन्दा चाहिँ बेटर माइलेज यसमा पाउनुहुन्छ 100%। वेटको कुरो गर्नु पर्दाखेरि यसको वेट चाहिँ 123 केजीको छ, जुन कि धेरै हेभी छैन बट लाइट वेट पनि छैन, जुन कि आइडियल हो यसको वेट। नर्मली अरू 125 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि, जस्तो कि NS 125, के अरे पल्सर 125 र हाम्रो जुन हिरोको एक्सट्रिम 125 छ, तिनीहरूसँग कम्पेयर गर्नु पर्दाखेरि यो चाहिँ एकदमै लाइट वेट नै रहेको छ। बट होन्डाको साइन या होन्डाको SP 125सँग कम्पेयर गर्नु पर्दाखेरि तिनीहरू बाइकभन्दा अलिकति वेट यसको बढी छ, किनभने होन्डा SP 125को वेट चाहिँ लगभग 116 र 117 केजी छ, जुन कि भनौँ न यो आइडियल हो, धेरै पनि छैन र थोरै पनि छैन। पावर टु वेट यसो राम्रो पाउनुहुन्छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ भनौँ न के अरे 100सम्मको टप स्पिड जान सक्नुहुन्छ, जुन कि राम्रो छ यसको टप स्पिड। र प्राइसको कुरो गर्नु पर्दाखेरि प्राइस चाहिँ सेगमेन्टमा 125 सीसीको सेगमेन्टमा, जसमा कि BS6 FI engine छ, त्यो क्याटेगोरीमा सबभन्दा सस्तो बाइक रहेको छ। यसको प्राइस चाहिँ 2,66,900 जति मात्र छ, जुन कि एकदमै सस्तो छ। र मैले भने नि, यसमा चाहिँ इन्जिनमा कस्ट कटिङ नगरेर यसमा जुन फिचर्सहरू छ, तिनीहरूमा चाहिँ कस्ट कटिङ गरेको छ। यसमा कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न, यसमा फ्रन्टमा चाहिँ डिस्क पाउनुहुन्न र अरू पनि सानोतिनो कस्ट कटिङ गरेको छ, जसले गर्दाखेरि चाहिँ यो BS6 FI engine भए तापनि यो चाहिँ एकदमै सस्तो छ। र मेन चाहिँ यो बाइक हिरोले चाहिँ मेन टार्गेट गर्नु भनेको जुन धेरै मार्केटिङ गर्नुहुन्छ र जुन एकदमै कम्फर्टेबल बाइक खोज्नुहुन्छ आफ्नो सेगमेन्टमा, जस्तो कि अब कुदाउँदाखेरि चाहिँ थकान फिलहरू नहोस्, त्यस्तो टाइपको बाइकहरू हेर्दै हुनुहुन्छ भने एकदमै के अरे पर्फेक्ट यो अप्सन हुनेवाला छ, किनभने घन्टौसम्म कुदाउँदाखेरि चाहिँ यसमा चाहिँ हात दुख्ने या ढाड दुख्ने समस्या आउँदैन। यसको जुन ह्यान्डल पोजिसन छ, यो चाहिँ माथि उठेको छ, जसले गर्दाखेरि चाहिँ बाइक कुदाउँदाखेरि धेरै झुक्नु पर्दैन र झुकेन भने चाहिँ त्यस्तो ढाडहरू दुख्ने समस्या चाहिँ आउँदैन। र मेन चाहिँ के छ भने यो बाइक चाहिँ मेन अलिकति हाम्रो सिनियर मान्छेले टार्गेट गर्ने हो, अङ्कल ड्याडी जस्तो मान्छेले चाहिँ टार्गेट गर्ने हो, किनभने अलिकति बुढापाकाको लागि चाहिँ यो बाइक एकदमै कम्फर्टेबल हुन्छ। धेरै यसमा के अरे स्पोर्टिनेस छैन, धेरै निहुरिनु पर्दैन, राम्रो सिट छ, राम्रो हाइट छ, जसले गर्दाखेरि यो चाहिँ हामीभन्दा अलिकति सिनियर मान्छेले चाहिँ मन पराउँछ। यसलाई चाहिँ यङ्गेस्टले मन पराउन सक्छ। एउटै कन्डिसनमा जसलाई चाहिँ धेरै मार्केटिङ गर्नुपर्छ, दिनमा कम्तीमा पनि 100 किलोमिटर, 80 किलोमिटर कुद्नुपर्छ भने यो बाइक तिनीहरूको लागि पर्फेक्ट हुन्छ, किनभने माइलेज पनि राम्रो पाउनुहुन्छ र एकदमै आरामदायक बाइक भएकोले गर्दाखेरि तिनीहरूको लागि चाहिँ एकदमै पर्फेक्ट हुन्छ। सो तपाईँहरू चाहिँ यो बाइक कतिको मन पराउनुहुन्छ, यसको प्राइसिङ कस्तो लाग्यो, यसमा आउने मेन फिचर्सहरू कस्तो लाग्यो र यो प्राइसमा जुन इन्जिन दिइरहेछ हिरोले, यो कस्तो लाग्यो, तपाईँहरूको जे पनि राय छ यो बाइकप्रति।
प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।